राष्ट्रिय रूपमा नै मनोबल चाहिँ अहिले बढेको छ। जब हामी सँगै बस्छौँ, केही छलफल गर्छौँ भने अब यो विषय चाहिँ प्राथमिकतामा छ भन्दा बित्तिकै त्यहाँ चाहिँ सुरक्षाकर्मीहरूको पनि मनोबल चाहिँ अहिले बढ्न गएको देखिन्छ। किनभने यो सबैले यसलाई प्रमुख विषय बनाएको छ भनेपछि त्यो एउटा जिम्मेवारी बोध पनि हुने र मनोबल बढ्ने अवस्थाहरू पनि रहेको छ। अब सुरक्षा फौजको मनोबल बढाउने कुराको सम्बन्धमा पहिला मनोबल केले घटेको थियो सबभन्दा बढी, त्यो चाहिँ फाइन्ड आउट गर्नुपर्छ। पहिला मनोबल घटेको कुरा, पहिला मनोबल घट्ने कारणको रूपमा पहिला पक्षपात थियो, एब्युज गरिन्थ्यो, सुरक्षा संयन्त्रको एब्युज हुन्थ्यो, बढी दुरुपयोग हुन्थ्यो, पक्षपात हुन्थ्यो, नियुक्ति बढुवा सरुवामा चाहिँ अनियमितता हुन्थे, राम्रै काम गर्ने मान्छेले पनि अवसर पाउँदैन थियो, नराम्रो काम गर्नेहरूले नराम्रै काम अर्को थप नराम्रो काम गरेर फेरि अवसरहरू हासिल गर्ने अवस्थाहरू पनि रहन्थ्यो। त्यो त कहीँ अहिले थाहा पाउनु भएको छैन होला, कहीँ त्यस्तो थाहा छ भने पनि भनिदिनु पर्यो, हैन। अफवाहको पछि त लाग्नु भएन। अब गृहमन्त्रीले आएकै दिन 56 करोड खायो रे भन्ने पनि आए, त्यो त मिडियाका साथीले नि बुझ्नुपर्ने होला, हैन। त्यो रहेछ त, त्यो के रहेछ त, अफवाह त जताबाट पनि आउँदो रहेछ, हैन। हो, यस्तो खालको कुरा केही छ भने रचनात्मक सुझावहरू दिए हुन्छ, हामीले करेक्सन गर्छौँ। हामीले कहीँ पनि अहिले मनोबल बढाउने सम्बन्धमा अहिले चाहिँ जो चाहिँ माथिबाट गर्ने कुराको सम्बन्धमा, टप डाउन एप्रोचमा गरिनुपर्ने कुराको सम्बन्धमा कहीँ पनि हामीले चाहिँ हाम्रो चाहिँ आफ्नो अधिकारको दुरुपयोग गरेको छैन। सरकार अहिलेको अन्तरिम सरकार भनेको चुनावी सरकार हो। यो सरकारमा आउने भनेकै चुनाव गराउनको लागि हो। भने चुनाव नसकिँदै बिचबाट हिँड्छु भन्न पनि पाइएन, त्यो पनि एउटा कुरा छ। मुख्य काम नै चुनाव गराउने भइसकेपछि त्यो कुरा एउटा त्यो अपेक्षा रहन्छ। म चाहिँ त्यसलाई त्यो मान्यतालाई मैले पालना गर्ने गरी आएको छु। दोस्रो कुरा, यहाँ आइसकेपछि दलीय पक्षधरता लिन मिल्दैन भन्ने कुरा रहेको छ, निष्पक्षता। यसमा म चाहिँ एकदम स्पष्ट छु। मलाई लाग्छ अब त हामी कति 11 जना मात्रै बाँकी रह्यौँ कि जस्तो लाग्छ मन्त्री परिषदमा। अब हामी त्यसैमा रहनेछौँ, त्यही मान्यतामा अडिग रहनेछौँ। अब जाने साथीहरूले अब पहिला आउनुभयो र अहिले जानुभयो, अब उहाँहरूले अब के कसो गर्नुभयो भन्ने कुरा त अब मूल्याङ्कन भइ नै राखेको छ होला। अब चुनावमै जाने भएपछि त चुनावमा पनि सबैले अब हेर्नु होला, होइन। त्यस कारणले यो चाहिँ अब मूल्याङ्कन होला, ठिक छ। अब दोस्रो कुरा चाहिँ यो अभियोजन संशोधनको विषय आयो। यो विषय पनि अहिले व्यापक रूपमा छलफल भइराखेकै विषयवस्तु छ। यसमा हामीले अब सरकारले पक्कै पनि यसमा समीक्षा गर्ला, यो विषय समीक्षा गर्ला। अहिले जे जस्तो भइराखेको छ यसमा थप समीक्षा भएर यसपछि के कसो गर्न उचित हुने हो या होइन भन्ने कुराहरू चाहिँ हेरिएला भन्ने मेरो पनि अपेक्षा छ।
मलाई लाग्छ यो विषयमा।
हैन, अहिले यो विषय त महाधिवक्ताको कार्यालयभित्र मात्रै छ, त्यहाँ छ। र मैले बुझेअनुसार त्यसपछिको अर्को चरण भनेको अब जिल्ला अदालतमा निवेदन दिने, अब जिल्ला अदालतले फेरि त्यसमा सहमति दिन्छ कि दिँदैन भन्ने कुराहरू, उसले त्यो कुरालाई अनुमति दिन्छ कि दिँदैन भन्ने कुराहरू त्यहाँ छ। मलाई लाग्छ अब यो कुरा ध्यानाकर्षण गराउनु भएको छ। मैले अहिले ध्यानाकर्षण भयो, मेरो ध्यानाकर्षण भयो, यसलाई हामीले मनन गर्छौँ नि।